Hello everybody, how are you doing? 4 years BA second year major English essay short summary 423. BA second year है। अनि यो तपाईको 4 2 BA second इयरको के छ भन्दाखेरि यो दुई भनौँ न मेजर इङ्ग्लिसको यो चाहिँ सेकेन्ड इयरको हो एसे सर्ट समरी 400 कोड नम्बर 423 को हो है। सो यो क्वेसन के अरे यसमा चाहिँ के छ भने तपाईँको यहाँ के छ भन्दाखेरि है अन रिकलेक्सन है, यहाँ चाहिँ के भन्छ अन रिकलेक्सन है अफ चाइल्डहुड भनेको छ। बचपन अथवा बच्चाको बेलाको याद सम्झना भनेर हामी भन्न सक्छौँ। यो चाहिँ सर रिचार्ड स्टेलेले लेखेको हो यो एसे निबन्ध है त। अनि यहाँ के भनेको छ भने briefly summarize the essay on recollection of childhood by Sir Richard Steele भनेको छ। छोटकरीमा एउटा रिसर्च के अरे यो Sir Richard Steele essay recollection childhood contemplates the effects of death and the memory of death on a person's experience of life. Based on his personal experience of witnessing the demise of loved ones in his formative years, this essay analyzes various aspects of death. Steele published this essay in the periodical The Tatler, which was run by Joseph Addison and Steele himself. Through his insightful reflection on life, death, and human nature, Steele, still much like Addison, in highlights the neoclassical ideals of balance, good sense, and moral integrity. He writes in a conversational yet refined style, using humor and changing the tone according to situation. है। र यहाँ सर रिचार्ड स्टेलको चाहिँ निबन्ध यो बालापनको सम्झना भन्छ नि, बालपनको सम्झना, बच्चाको याद अथवा सम्झनाले चाहिँ यसले मानिसको जीवनको अनुभवमा मृत्युको प्रभाव र मृत्युको सम्झनालाई यसले चिन्तन गर्ने काम गरेको छ है। यो जब यो निबन्धकार आफैको यो सानो बचपनमा आफ्नो बुवाको मृत्युको विषयमा त्यो याद गरेर यो कुरालाई चाहिँ अलिकति गम्भीर किसिमले हास्यास्पद रसमा चाहिँ यसलाई ढालेर लेखेको छन्। आफ्नो प्रारम्भिक वर्षहरूमा प्रियजनहरूको मृत्युको साक्षीको आफ्नो व्यक्तिगत अनुभवको आधारमा हैन निबन्धले मृत्युको विभिन्न पक्षहरूको चाहिँ विश्लेषण गरेको छ हैन। किनभने स्टेलले यो निबन्ध पत्रिका द ट्याटलर है मा चाहिँ प्रकाशित गरेको थिए, जुन चाहिँ जोसेफ एडिसन र स्टिल आफैले सञ्चालित गरेका थिए। अनि जोसेफ एडिसनको चाहिँ हामीले त्यो उसको एसेमा है the Westminster अबेमा छ नि, जुन उनले चिहानमा गाडीको अथवा त्यो मृत्युको बारेमा उसले चर्चा गरेका थिए। र ठ्याक्कै यो निबन्धमा यो निबन्धकारले पनि हैन त्यही कुरालाई चाहिँ मृत्यु र हैन एडिसनले जस्तै स्टेलले पनि जीवन र मृत्यु र मानव प्रकृति चाहिँ आफ्नो चाहिँ एउटा अन्तर्दृष्टिपूर्ण प्रतिबिम्बको माध्यमबाट चाहिँ सन्तुलन, राम्रो भावना र नैतिक अखण्डताको नवशास्त्रीय आदर्शलाई चाहिँ उनले के गरेका छन्, हाइलाइट गरेका छन् है। र एडिसनले जस्तै नै मृत्युको विषयमा उनले चर्चा गरेका छन् हैन। उनी संवादात्मक तर परिष्कृत शैलीमा हास्यको प्रयोग गर्दै परिस्थिति अनुसार स्वर परिवर्तन गर्दै उनले यो आफ्नो बालापनको सम्झना लेखेका छन् है त। र यहाँ हामी के गर्छौँ भने Analyze the essay on recollection childhood Sir Richard by Staley भनेको छ यहाँ। अब तपाईँ र हामीले यहाँनिर अलिकति यसलाई हेर्ने हो भने this essay opens with the interesting observation होइन। यो एसे, यो निबन्ध चाहिँ बडो चाखलाग्दो किसिमको अब्जर्भेसन, अवलोकनबाट चाहिँ यस निबन्धको सुरुवात गरिएको छ। Many people enjoy life only by sharing every experience with others. अनि धेरै मानिसहरू चाहिँ आफ्नो जीवन चाहिँ अरूसँग अनुभव अरूसँग साट्दै होइन आनन्द गर्छन्, खुसी मनाउँछन्। But some people are happy in keeping things to themselves. तर कोही कोही मान्छेले चाहिँ आफूसित भएको कुरा चाहिँ आफैमा राख्नुमा नै खुसी मान्छन्। कोही कोही चाहिँ अरूसँग सेयरिङ गर्नुमा, बाँडचुँड गर्नुमा खुसी मान्छन् भने कोही कोही चाहिँ आफैमा किपिङ गर्नु, आफै भित्र राख्नु, अरूलाई सेयरिङ नगर्नु, त्यसमा खुसी मान्छन्। Such people protect their privacy to honor the memory of their loved one होइन। त्यस्ता व्यक्तिहरूले जसले चाहिँ आफ्नो प्रियजनहरूको याद, प्रियजनहरूको गुमाएको याद अथवा प्रियजनहरूको सम्झनामा त्यो आदर गर्दै तिनीहरूलाई चाहिँ त्यो प्रोटेक्ट गर्छन्, सुरक्षा, त्यसको गोपनीयतालाई चाहिँ तिनीहरूले प्रोटेक्ट गर्छन् अथवा सुरक्षित गर्छन् भन्छ त्यहाँ। Who are no longer alive in the manner of real conversation होइन, who are no longer alive in the manner of real conversation, the narrator move from observation to personal experience. अनि यहाँनिर न्यारेटरले, जो यो निबन्धकारले अथवा जसले यो निबन्ध कथा बोल्दछ, घटनालाई बोल्दछ, भन्दछन्, उनले चाहिँ न्यारेटरले के भन्छन् होइन, जुन व्यक्तिहरू चाहिँ अहिले छैनन् अथवा मरिसके, मरेको छन् होइन, अनि त्यो कुराको विषयमा संवाद गर्नको निम्ति, कुराकानी गर्नको निम्ति होइन, अनि यो कुरालाई चाहिँ यस्तो स्थितिमा न्यारेटरले मुभ गरेका छन्, लिएका छन् कि उसको आफ्नो व्यक्तिगत एउटा अनुभवमा चाहिँ यिनले अनुभवलाई चाहिँ यहाँ सारेका छन् है त। One evening the narrator sat down alone to think of his dead companions. He still missed them, but his sorrow had become less intense. हैन, एक समय लेखक निबन्धकार चाहिँ बसेर मनन गर्यो, विचार गर्यो कि सोच्यो कि जो उसको सहकर्मीहरू मरिसकेका थिए र उनलाई चाहिँ गुमाए, एक किसिमको शोक थियो, तर उसमा चाहिँ त्यो लेस इन्टेन्स थियो, कम किसिमको इन्टेन्स थियो त्यो उसमा चाहिँ है। अनि यहाँ के भन्छ भन्दाखेरि the message is that the time is great healer. र सन्देश के त भन्दाखेरि समयले नै मान्छेलाई एउटा ठुलो निको पार्ने, चङ्गाइ गर्ने कुरा हो समय। त्यस कारण कुनै समय त्यो मान्छे शोकमा थियो भने कुनै समय बिस्तारै त्यो टाइम बित्दै जाँदा त्यो मान्छे निको भएर जान्छ शोकबाट। The message is that the time is great healer होइन, टाइम चाहिँ ठुलो हिलिङ गर्ने एउटा हिलर हो भन्छ यहाँ मेसेज उनको सन्देशमा। With time the human mind goes away from sorrow होइन, समय बित्दै जाँदा मान्छेमा भएको त्यो शोकहरू हराएर जान्छ, हटेर जान्छ होइन। This allows us to go on with life. अनि यस्तो घटनाबाट भएर मान्छेलाई जीवनबाट भएर जानको निम्ति यसले अनुमति दिन्छ भनेर निबन्धकारले भन्दछन्। Looking at the other side of the situation, the narrator points out the one must at times remember unhappy experiences. हैन, यहाँ जब एउटा अर्को पक्षमा स्थितिलाई हामीले हेर्दाखेरि यहाँ यो न्यारेटर जसले निबन्धकार छन्, जसले उनले यो कुरा चाहिँ देखाइराखेका छन् कि कति कुराहरू चाहिँ यस्ता कुराहरू छन् कि त्यो खुसी हुन नसकिने बेखुसी अनुभवहरू हामीले रिमेम्बर गर्ने, याद गर्ने समयहरू आउँछन्, सम्झन पर्ने समयहरू हुन्छ।
लाइक समवन डेथ, उदाहरणको लागि कसैको मृत्यु, होइन। अनि यो त बेला बेलामा मान्छेले रिमाइन्ड गर्छ नि त, रिमेम्बर गर्छ, याद गर्छ त्यो, होइन। यो अनह्याप्पी एक्सपिरियन्स हो, तर पनि मान्छेले के गर्छ, रिमाइन्ड, टाइमले त्यस्तै गर्छ क्या, त्यो टाइम चाहिँ मान्छेलाई रिमाइन्ड गराउँछ। सो ह्युमन माइन्ड लभ्स है, human mind loves to be excited with desire, होइन। यो मान्छेको मनमा चाहिँ के छ, त्यो यस्तो खालको प्रेम गरिएको अथवा mind loves to be excited, होइन। मानिसहरू चाहिँ यस्तो किसिमको चाहना गर्छ कि उसले मनमा चाहिँ प्रेमको त्यो चाहना, त्यो भनौँ न उत्साहित बन्दछ प्रेमहरूमा, कि विथ डिजायर, कि चाहनाहरूसँगै भन्छ यहाँ। And to be impatient in the face of problem. अनि यो के भन्छ, यो समस्याहरूसँग चाहिँ सामना गर्नको निम्ति चाहिँ मान्छे के गर्छ, अधीर बन्छ क्या है। यो सामना गर्नको निम्ति सजिलो कुरा त होइन। So unpleasant memories take the mind, यो दुखी हैन, यो यादहरूले चाहिँ मन, यो मनलाई चाहिँ, माइन्डलाई चाहिँ कहाँ लान्छ त भन्दाखेरि into that sobriety of through which possess the heart भन्छ यहाँ है। त्यसकारण र यी कुराले चाहिँ मान्छेलाई संयमतातिर है, त्यो हृदयको त्यो मान्छेभित्रमा भएको त्यो संयमतातिर चाहिँ मान्छेलाई डोराउँछ भन्छ यहाँ, हैन। संयम गर्ने, धैर्य गर्ने, सोब्रिटी भनेको चाहिँ संयमता, हैन। The mind becomes calm once it realize that life is mixed bag of joy and sorrow, हैन। अनि यो हाम्रो मनहरू, विचार, मन चाहिँ के हुन्छ भन्दाखेरि शान्त हुन्छ, त्यति बेला शान्त हुन्छ। कति बेला भन्दाखेरि जब यसले चाहिँ यस्तो बेला यस जीवन चाहिँ यस्तो हो है भन्ने कुराको एउटा रियलाइज गर्छ, महसुस गर्छ। कस्तो कुरा हो त जीवन भन्दाखेरि mixed bag of joy and sorrow, एउटै झोलाभित्र चाहिँ आनन्द पनि शोक, दुःख पनि खुसी पनि एउटै झोलाभित्र चाहिँ मिसिएको छ है। जीवन चाहिँ त्यस्तो प्रकारको एउटा झोला हो भन्ने कुरा चाहिँ जब मान्छेले के गर्छ, बुझ्छ, रियलाइज गर्छ है, त्यही कुराबाट चाहिँ मान्छेको मन के हुन्छ, शान्त हुन्छ भन्छ है। To prepare oneself for future on one mixed something thing of the past है। र यहाँ चाहिँ के भन्छ, एउटा कुरालाई, यस्तो कुरालाई तयार गर्छ कि हामीले त्यो जुन किसिमको पास्टमा जे कुराहरू भएको छ त्यो कुराले चाहिँ फ्युचरमा हुन सक्ने कुरालाई चाहिँ फेस गर्नको निम्ति अथवा सामना गर्न सक्नको निम्ति यसले चाहिँ के गर्छ, तयार गर्छ भनेर भन्दछ। It is just like a winding of an out of order clock by making its hand move across the digits भन्छ है। अनि यो चाहिँ यस्तो खालको यस्तो हो कि हामीले एउटा घडी जस्तै, हैन, कि यसले चाहिँ त्यो जुन हुन्छ नि घडीको सुईहरू, त्यो जसरी घुमाइन्छ, हैन, त्यो घुम्दै घुम्दै हैन आउँछ नि त त्यो, हैन। त्यसले गर्दाखेरि यो जीवनको उतार चढाव पनि यस्तै हो, हैन, आउँछ जान्छ, हैन, एउटा मिक्स छ नि त, एउटा ब्यागभित्र चाहिँ सोरो जोय भन्ने कुराको एउटा एक्सप्लेनेसन चाहिँ यसमा चाहिँ रिकलेक्सन अफ चाइल्डहुड चाहिँ तपाईँको यो सर रिचार्डले चाहिँ भन्न खोजेको कुरा चाहिँ त्यही हो, हैन। The narrator proceeds to think about his own experiences with death. अनि यो निबन्धकारले चाहिँ के गर्छ भन्दाखेरि उसको आफ्नै त्यो मृत्युको सम्बन्धमा उसले महसुस गरेको आफ्नै अनुभवको बिच बारेमा सोचेर त्यो कुरालाई चाहिँ उनले अगाडि बिच यहाँ ल्याएका छन् उनले। His first experience of sorrow was the age of 5 when his father passed away. अनि यो निबन्धकारको शोक भएको समयको पहिलो अनुभव चाहिँ कति थियो त भन्दाखेरि ऊ 5 वर्षको हुँदाखेरि उसको बुवा चाहिँ बितेको थियो, मरेको थियो। त्यति बेला उसको बुवा चाहिँ ऊ 5 वर्ष हुँदाखेरि उसले त्यो बच्चामा 5 वर्ष भएको समयमा आफ्नो बुवा उसले गुमाउँदाखेरि मरेको त्यो अनुभव र कति एक किसिमको सोरो शोक पीडा उसमा थियो भन्ने कुरा उसको आफ्नै अनुभव त्यहाँ उसले बताउँछन् है। The narrator could not exactly understand everything, but by the watching his mother who had dignity in her grief, होइन, त्यति बेला त्यो निबन्धकार चाहिँ उस सानो भएको कारणले उसको त्यो के भइरहेको छ भने सबै कुरा बुझ्न नसके तापनि आफ्नो बाउको मृत्युको क्षणमा होइन, उसको आमाको त्यो हेर्छ, त्यो शोकमा परेको, रुएको होइन, त्यो दुःख मनाएको कुरोहरूले उसले त देख्यो नि त, उसले हेरिराखेको थियो। The narrator त्यो कुराले चाहिँ के भन्छ भन्दाखेरि the narrator developed a sympathetic nature since that time, होइन। अनि निबन्धकारले चाहिँ त्यही बेलादेखि चाहिँ उसको जीवनमा होइन एउटा सहानुभूति स्वभाव चाहिँ उसको जीवनमा त्यो बेलादेखि चाहिँ डेभलप भयो, विकास भयो भन्छ। अनि he began to experience pity for the sorrow of others. त्यही समयदेखि चाहिँ उसले होइन आफ्नो बुवा गुमायो, उसको आमाको शोकमा परेको उसले देख्यो, आफू पनि शोकमा पर्यो। त्यही समयदेखि चाहिँ निबन्धकार चाहिँ अरूको शोकमा पनि ऊ के हुन्छ, दया देखाउने होइन, एउटा अरूलाई पनि शोकमा चाहिँ महसुस गर्ने चाहिँ उसले सुरु गर्यो है। त्यो अनुभवले गर्दाखेरि, त्यो आफ्नो पीडाले गर्दाखेरि अरूको पीडा पनि बुझ्न सक्ने भयो क्या है। Commenting on the significance of childhood experience, the narrators writes है। अनि यो आफ्नो बच्चापलको बेलामा चाहिँ होइन उसको अनुभवको बारेमा चाहिँ निबन्धकारले चाहिँ केही कुरा लेख्दछन्। The mind in infancy is, होइन, यो बालापन होइन, यो बच्चाको मन चाहिँ के छ त भन्दाखेरि like the body in embryo, यो चाहिँ एउटा भ्रूणको शरीर जस्तै हो भन्छ यहाँ, बुझ्नुभयो नि, भ्रूणको शरीर, भर्खर भर्खर गर्भमा बस्ने भ्रूण। If a birthmark develops on a baby in the mother's womb, होइन, यदि एउटा जन्मको चिन्ह चाहिँ आमाको गर्भमा बाट चाहिँ विकास हुन्छ, बच्चाको एउटा विकास हुन्छ भने it can not be remove after the baby is born. यो कुरा चाहिँ बच्चा जन्मेपछि यो कुरालाई चाहिँ के गर्न सकिन्न, हटाउन सकिन्न। Similarly, one's mind is strongly influenced by childhood experience. त्यस्तै गरी जसरी एउटा बच्चा बेलाको त्यो याद सम्झनाले मान्छेलाई प्रभाव पार्छ उसको मनमा बलियो ढङ्गले होइन, such experiences are hard to remove even when grow up. अनि यस्तो अनुभवहरू चाहिँ मान्छे बढ्दै गएपछि ठुलो भएर गए पनि यसलाई चाहिँ के गर्छ, मनबाट हटाउन गाह्रो हुन्छ, सकिँदैन भनेर चाहिँ निबन्धकारले भन्दछन्। The narrator presents gentle touch of irony है। अनि यहाँनिर यहाँ चाहिँ यहाँ के भन्छ त भन्दाखेरि होइन, the narrator presents gentle touch of irony होइन। अनि यहाँ चाहिँ निबन्धकारले चाहिँ के गर्छन् भन्दाखेरि उनले चाहिँ एउटा विडम्बनाका कुराहरू होइन यसले प्रस्तुत गर्छन्, छुवाईको प्रस्तुत गर्छन्। He inherited the qualities of pity of the gentleness from his mother, but these qualities do not prove to be practically beneficial to the world है। अब ऊ चाहिँ उसको आमाबाट त्यो जुन किसिमको शोकमा दया देखाउने होइन, पिटी देखाउने अरूप्रति भन्ने कुराको एउटा इनहेरिटेटेड भनेको चाहिँ आमाकै गुणबाट, त्यो आमाकै कुराबाट एउटा इनहेरिटेन्सबाट गुणबाट लिएर आयो भनौँ न, त्यो हक प्राप्त गरेर आमैबाट सरेर आयो भनौँ न। तर यी गुणहरूले चाहिँ व्यवहारिक रूपमा चाहिँ होइन संसारमा त्यति होइन beneficial to the prove to be यसले चाहिँ प्रमाणित गरेको छैन भन्छ होइन संसारमा यो कुरा। He became too kind and easy to be cheated. ऊ चाहिँ हैन, यहाँ के भन्छ भन्दाखेरि ऊ चाहिँ यति तपाईको यति ऊ चाहिँ के भयो, यति ऊ चाहिँ भनौँ न दयालु बन्यो, पिटी बन्यो भनौँ न, ऊ बन्यो कि है उसले अरूबाट चाहिँ सजिलै अरू मान्छेले चाहिँ छक्काउने भयो कि उसलाई चिट गर्न चाहिँ है। त्यसकारण त्यो धेरै दया बनेको कारण चिटेड भयो, अरूबाट छक्कायो भन्छ यहाँ। प्रस एसे एन्ड सर्ट स्टोरिजबाट हामी एसेको हेर्दैछौँ है त। An unnameable gentleness of mind which has since ensnared me into 10,000 calamities and from where I can reap no advantage भन्छ यहाँ है। अनि यी कुराले चाहिँ उसलाई चाहिँ त्यहाँदेखि चाहिँ के भयो त, एक किसिमको त्यो पासोमा भन्छ नि, त्यो समयदेखि चाहिँ into 10,000 calamities into from where I can reap in no advantage है। दसौँ हजार चाहिँ क्यालामिटी, त्यो विपत्तिहरू होइन होइन, त्यस्तो खालको कुरो। र यहाँ चाहिँ के भन्छ, I can reap no advantage, केही पनि त्यो पढ्दाखेरि त्यो एडभान्टेज, नो एडभान्टेज भनेको छ यहाँ, फाइदा केही पनि छैन भन्छ। However, it is no sorry to be gentle and kind हैन। He is no, किनभने जे भए पनि ऊ अरूप्रति त्यति सरी, जेन्टल एन्ड काइन्ड छैन। His gentleness allows him to relive and feel to memories of the past. उसको जेन्टलनेसले चाहिँ यही कुराको अलाउ गरे कि उसको जीवनमा बितेका मेमोरीहरूलाई फिल गर्नको निम्ति चाहिँ उसले के गर्यो, त्यसले याद गर्नको लागि। People feel a great sense of loss of the untimely and unhappy death of young men and women हैन। मा एउटा जवान पुरुष स्त्रीले हैन असामयिक किसिमको निधनको कारणले गर्दाखेरि आउने शोक बेखुसी कुराहरू त्यो एउटा ठुलो किसिमको चाहिँ एउटा ग्रेट सेन्स फिल हुन्छ अरे मान्छेलाई हैन। For many people life is in burden, yet one feels sorry when death takes away the burden of life. अनि कोही कोही व्यक्तिहरू चाहिँ मान्छेको जीवनको लागि एकदम बोझ हुन्छ, तर पनि कोही मान्छे चाहिँ मान्छे त्यो मृत्यु हुँदा त मान्छेमा चाहिँ के हुन्छ त, शोक हुन्छ नि त, दुःख हुन्छ पक्कै पनि हैन भनेर मृत्युको बारेमा चाहिँ निबन्धकारले गम्भीर किसिमको चासो, छलफल, चिन्तन यहाँ व्यक्त गरेका छन् हैन। एडिसनले जस्तै, जोसेफ एडिसनले जस्तै हैन, सर रिचार्डले पनि एकदम मृत्युको सम्बन्धी गम्भीर चासो व्यक्त गरेको छ। For example, when a young soldier dies, one feels that the young man could have had a long happy life had not been a soldier. Young soldiers have to sacrifice themselves for the political ambitions of leaders. People have great respect for the sacrifice of soldiers. But when one thinks of the people who lost their loved one or those who die young, है, त्यसमा कति मान्छे चाहिँ जवानमा चाहिँ अब मान्छे जीवन दिनुपर्छ, बलिदान दिनुपर्छ, राजनीतिक नेताहरूले त्यसो भन्छन् र जवान मान्छेहरू चाहिँ शहीद हुन्छन्, मर्छन् राजनीतिक कारणले, लडाइँको कारणले हैन, मर्न मार्न तयार हुन्छन्। तर जसले त्यो मर्छ, त्यो मरेको मान्छेको आफन्तहरू मानिसहरूले चाहिँ हैन गुमाउँछन् हैन, तिनीहरूको लागि चाहिँ हामीले कस्तो किसिमको हैन कस्तो हुन्छ त हैन, मृत्युको अनुभव के हो, तिनीहरूले आफ्नो प्रियलाई गुमाउँदाखेरिको पीडा शोकको बारेमा हैन कसैले सोच्छ कि छ कि छैन, सोच्छ त त्यसको बारेमा हैन। त्यस कारण सम्बन्धित व्यक्तिहरू, त्यो पीडित जो व्यक्तिहरू जसले आफ्नो मान्छे गुमाउँछन् ती मान्छेहरू चाहिँ शोकमा पर्छन् भन्ने कुरा चाहिँ मुख्य यहाँ बुझ्नु पर्यो। Pity entices with an unmixed softness and possess all our souls at once है। ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि यस्तो खालको बिचरा है, त्यस्तो खालको कुरा चाहिँ इन्टर हुन्छ है, त्यो अनमिक्स सफ्टनेस भन्छ, एकदम नमिसिएको त्यो एकदम कोमलपना, र यसले चाहिँ अधीन गर्छ, कब्जा गर्छ, पोजेस गर्छ all our souls at once.
हाम्रो प्राणलाई चाहिँ एकैचोटि यसले चाहिँ के गर्छ, कब्जा गर्छ, अधीन गर्छ भन्छ। At this point, the narrator recalls the untimely death of the first girl he ever loved. अनि निबन्धकारले चाहिँ यो कुरालाई सम्झना गर्छ, याद गर्छ कि जुन एउटा उसले प्रेम एउटा स्त्री छिन्, त्यो चाहिँ असामयिक निधन हुन्छ उसको पनि, मर्छ ऊ है। He wonder why death is so cruel to the young and the innocent. उसले विचार गर्छ कि यो मृत्यु चाहिँ एउटा यङ मान्छेप्रति, निर्दोष मान्छेप्रति किन चाहिँ एउटा निर्दयी बनेर आउँछ भन्ने छक्क पर्छ ऊ। He can still remember his beloved vividly है। र उसले अझै पनि के गर्छ, उसले चाहिँ आफ्नो प्रिय जन जसलाई गुमाए, अझै पनि उसले चाहिँ याद गरिराख्छन् होइन। Death always comes all of a sudden. मृत्यु चाहिँ जहिले पनि अचानक आउँछ भनेर निबन्धकारले भन्दछन्। In the same week the narrator had seen his beloved dressed for ballad in a shroud. He still cannot accept the death of such a young age. है। He pours his love and sorrow in rhetorical questions. अनि यहाँनिर निबन्धकारले चाहिँ फेरि पनि त्यो के हुन्छ त, यस्तो किसिमको एउटा शोक मृत्युको विषयमा होइन, उनले चाहिँ सडन चाहिँ मान्छेहरू मरेको कुरा होइन, अनि यो कुरामा चाहिँ उसले चाहिँ एउटै क्वेसनहरू उठाएका छन् उनले। How ill did the habit of death become the pretty trifler भनेको छ। यो प्रश्न उसले उठायो होइन। अनि त्यसपछि अर्को के उठायो, this part of the essay uncovers the poignant expression of the emotional anguish. र यो निबन्ध पाठको निबन्धले चाहिँ के भन्छ त, मान्छेमा भित्र भएको त्यो भावनात्मक किसिमको त्यो भित्रको पीडालाई यसले चाहिँ के गर्छ, एक्सप्रेस गर्छ, अभिव्यक्त गर्ने काम गरेको छ। यसले कभर अनकभर्स खुलेको छ यसले यो यस निबन्धले चाहिँ। However, the narrator goes back to his objectives in balance tone and concludes the essay with the mention of getting together with friends है। त्यसकारण यसरी आफ्नो निबन्धलाई चाहिँ एउटा सन्तुलित ढङ्गले उसले चाहिँ के गरेका छन्, उद्देश्यपूर्ण सन्तुलित ढङ्गले उनी चाहिँ फेरि त्यो कुरालाई ब्याक गरेका छन्। भन्दाखेरि यहाँ यो निबन्धकारले चाहिँ के भन्छन् त भन्दाखेरि मृत्यु जीवनमा मान्छेले होइन एउटा अनुभव गर्नुपर्ने, भएर जानुपर्ने खुसी मृत्यु एउटै ब्यागमा छ, झोलामा छ, सहनुपर्ने, शोकमा भएर जानुपर्ने, मान्छे जन्मिएपछि त मर्नुपर्ने होइन। उसले आफ्नो 5 वर्षको त आफ्नो बाबु गुमायो उसले, त्यो अर्को मान्छेहरूको मरेको कुराहरू, यी सबै कुराको चाहिँ एउटा on recollection of childhood भनेको छ क्या सर रिचार्ड सेलेको निबन्धमा। सो यतिको तपाईँको समरीले चाहिँ लगभग के भएको रहेछ यो एसेमा भनेपछि तपाईँले मिलाएर जुनसुकै भ्यू पोइन्टमा तपाईँले लेख्न सक्नुहुन्छ भन्ने मलाई, एन्सर लेख्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। Thank you.